गण्डकी प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले मुख्यमन्त्री खगराज अधिकारीकै पक्षमा आदेश दियो। खगराज अधिकारीले सभामुख कृष्णप्रसाद धितालको समेत समर्थन गणना गरेर गत चैत्र 25 गते मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सदस्यीय चाहिने बुझाइका साथ अधिकारीले एमालेको 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद एकजना गरी मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। तर अदालतको व्याख्या केही फरक छ। सभामुखलाई गणना नगरी केवल 59 जनालाई संसदको सदस्यका रूपमा अदालतले गणना गरिदिएको छ। यो अवस्थामा केवल 30 जना सदस्यले समर्थन गरे बहुमत पुग्ने र सरकार गठनको दाबी गर्न सकिने नजिरलाई अदालतले स्थापित गरिदिएको छ। यस्तोमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्चको यो व्याख्या संवैधानिक रूपमा कैफियतग्रस्त रहेको बताउँछन्।
सबभन्दा समस्याग्रस्त पार्ट कुन रह्यो भने यो कायम रहेको सङ्ख्याको सम्बन्धमा, किनभने कायम रहेको सदस्य सङ्ख्याको कुरा गर्दाखेरि जहिले पनि सभामुख काउन्ट हुन्छ, सङ्घमा पनि काउन्ट हुन्छ, प्रदेशमा पनि काउन्ट हुँदै आएको छ। भनेपछि त यो त स्थापित परम्पराभन्दा स्थापित चाहिँ के छ भने पार्लियामेन्ट्री एउटा डेमोक्रेसीको नर्म्सभन्दा बाहिर गएर चाहिँ के छ भने यसको चाहिँ व्याख्या आयो। त्यस कारण कुल सदस्य सङ्ख्यामा सभामुखलाई काउन्टै गरिँदैन भन्ने जुन एउटा चाहिँ अचम्मको अनौठो खालको यो व्याख्या आयो, त्यसले गर्दाखेरि आउने दिनमा चाहिँ यसले चाहिँ समस्याहरू निम्त्याउला।
विगतमा कोशी प्रदेशको सरकार गठनमा उस्तै प्रकृतिको मुद्दा दायर हुँदा सर्वोच्चले सरकार गठन प्रक्रियालाई नै असंवैधानिक भनिदिएको थियो। गण्डकीको मामिलामा पनि कोशीकै नियति दोहोरिने अपेक्षामा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले रिट दर्ता गराएका थिए, तर त्यसो भएन। सरकार गठन वा विघटनमा सभामुखको संलग्नता गैर संवैधानिक हुने भन्ने कोशीको नजिरलाई मानक बनाउँदै पूर्व मुख्यमन्त्री पाण्डे अदालत गएका थिए। तर सबैलाई अचम्मित तुल्याउँदै सर्वोच्चले गण्डकीको विषयलाई फरक रूपमा प्रस्तुत गरिदियो। अदालतको यो व्याख्या पूर्ण रूपमा स्पष्ट भने छैन। सभामुखलाई प्रदेशसभा सदस्यका रूपमा गणना नै नगर्ने हो भने उनको ठाउँ रिक्त जस्तो हुने देखिन्छ। सो रिक्त पदको पूर्ति कसरी हुने भन्नेमा समेत स्पष्ट उल्लेख छैन। त्यसैले सर्वोच्चको यो आदेशले झन अन्यल थपिदिएको छ।
As a total number of पार्लियामेन्ट्रियनमा सभामुख पनि काउन्ट हुन्छन्। उनलाई काउन्ट नगर्दाखेरि त पार्लियामेन्टको सङ्ख्या नै घट्छ, फेरि इलेक्सन गर्नुपर्ने हुन्छ, उपनिर्वाचन गर्नुपर्ने हुन्छ। त्यो उपनिर्वाचनको परिकल्पना संविधानले गरेको छैन। तर सभामुखलाई मतदानको अधिकार चाहिँ टाइअप नभएसम्म नदिएको मात्रै हो। त्यसैले सभामुखलाई काउन्ट गरेर नै बहुमत र अल्पमत पुर्याउनु पर्दछ। सभामुखलाई काउन्ट नगरेर बहुमत र अल्पमत पुर्याउन पाउने गरी जुन व्याख्या आयो, अब यो व्याख्याले चाहिँ एउटा नयाँ किसिमको जुरिस्प्रुडेन्स, कन्स्टिट्युसनल प्यारामिटर्सहरू सिर्जना गरेको छ।
प्रदेश सरकार गठनको विषय पटक पटक विवादमा पर्ने गरेको छ। संवैधानिक होस् वा गैर संवैधानिक, कुनै पनि बाटोबाट सत्तामा पुग्न चाहने र यसको जिम्मा अदालतलाई सुम्पने दलहरूको प्रवृत्ति बढ्दो छ। अदालतले समेत हरेक पटक फरक फरक नजिर स्थापित गरिदिएको छ। यी घटनाहरूले संवैधानिक छिद्रहरूलाई त उजागर गरेको छ नै, राजनीतिक दलहरूको सत्ता केन्द्रित मानसिकतालाई समेत सिद्ध गर्दै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।